सिक्किमका पाँच राष्ट्रिय पेन्चाक सिलाट च्याम्पियन्सहरूलाई सिक्किम पेन्चाक सिलाट एसोसिएसनद्वारा सम्मानित। सिक्किम राज्यलाई प्रतिनिधित्व गर्दै पाँचजना सिक्किम पेन्चाक सिलाट खेलाडीहरूले मेघालय र महाराष्ट्रमा आयोजित राष्ट्रिय पेन्चाक सिलाट प्रतियोगिता 2026मा ब्रोन्ज मेडल जित्न सफल बनेका छन्। आज सिक्किम पेन्चाक सिलाट एसोसिएसनद्वारा आयोजित एक विशेष कार्यक्रममा यी खेलाडीहरूलाई सम्मान तथा अभिनन्दन गरिएको छ। उक्त कार्यक्रममा सिक्किम ओलम्पिक एसोसिएसनको अध्यक्ष छिवाङ जाम्पो भुटिया मुख्य अतिथिको रूपमा उपस्थित थिए। सञ्चारकर्मीहरूसँग कुरा गर्दै सिक्किम पेन्चाक एसोसिएसनको महासचिव भीम सुब्बाले यसो भने।
नमस्कार, म भीम सुब्बा, जनरल सेक्रेटरी, सिक्किम पेन्चाक सिलाट एसोसिएसन। र आज हाम्रो सानो फेलिसिटेसन प्रोग्राम थियो र यो फेलिसिटेसन चाहिँ 14 सब जुनियर, जुनियर र सिनियर नेसनलको मेडलिस्टलाई गरिएको थियो। र सिक्किमले यसमा सब जुनियर, जुनियरमा चारवटा र सिनियरमा एउटा मेडल गरेर पाँचवटा ब्रोन्ज मेडल जित्न सकेको थियो। र सब जुनियरको टुर्नामेन्ट नासिक महाराष्ट्रमा जुन 25देखि 28 जुनसम्म भएको थियो भने त्यसमा 16जना एथलिटले पार्टिसिपेट गरेको थियो सिक्किमबाट। त्यसमा चारवटा मेडल आउन सक्यो। यो सिक्किमको लागि ठुलो कुरा थियो। त्यसै गरेर सिनियरको शिलङ मेघालयमा 5देखि 8 जुलाईसम्म भएको थियो। त्यसमा सिक्किमले सिनियर वर्गमा 60 to 65 kg standing इभेन्टमा एउटा ब्रोन्ज मेडल जित्न सफल भयो। त्यसमा हामीले सिक्किमले 12जना सिनियर मेन्स एन्ड वुमेन्स गरेर पार्टिसिपेट गरेको थियो र त्यो सिक्किमको लागि एउटा ठुलो एचिभमेन्ट, ब्रोन्ज मेडल एउटा ठुलो एचिभमेन्ट भएको थियो। र त्यसमा धेरैजना एथलिटले क्वार्टर फाइनलसम्म खेलिएको छ र क्वार्टर फाइनल खेल्नेले, जुन चाहिँ क्वार्टर फाइनलिस्टहरू छ, उहाँहरू सिधै नै थर्ड खेलो इन्डिया बिच गेम्स, जुन चाहिँ जनवरी फर्स्ट विकमा डामन डिउमा हुन्छ, त्यसको लागि क्वालिफाई भएको छ। यो सिक्किमको लागि ठुलो कुरो छ। र पेन्चाक सिलाटले फर्स्ट टाइम क्वालिफाई गरेको होइन, योपालिसँग थर्ड टाइम हो। फर्स्ट खेलो इन्डिया बिच गेम्समा सिक्किमले एक सिल्भर र एक ब्रोन्ज मेडल दिएको थियो भने सेकेन्डमा पार्टिसिपेट मात्रै रहेको थियो। र योपालि हामीले छजनालाई खेलो इन्डिया बिच गेममा क्वालिफाई गरेको छौँ। र साथसाथमै जुन चाहिँ 39 नेसनल गेम मेघालय शिलङमा हुन गइरहेको छ 2027मा, त्यसमा पनि हामी छजना क्वालिफाई भइसकेको छ। र आउने दिनको लागि धेरै नै हामीले प्रिपेरेसन र हार्डवर्क गर्नुपर्नेछ। र विशेष गरी म यो तपाईँहरूको माध्यमबाट म हाम्रो एचसिएम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँकै भिजनले गर्दा मलाई पुलिसबाट स्पोर्ट्समा डेपुटेसन पठाउनु भयो। त्यो पठाएको आधारले नै मैले एउटा सिक्किममा नयाँ स्पोर्ट्सलाई इन्ट्रोड्युस गर्न सकेँ, जो चाहिँ पेन्चाक सिलाट, जो चाहिँ इन्डोनेसियन आर्ट्स हो। यो चाहिँ वेपनरी आर्ट्स पनि हो र एउटा अहिलेको जेनेरेसनलाई मनपर्ने स्पोर्ट्स। यसमा कुनै इन्जुरी हुँदैन, फेस कन्ट्याक्ट हुँदैन र यो चाहिँ एउटा फेस कन्ट्याक्ट हुँदैन र यो चाहिँ बडीमा मात्रै कन्ट्याक्ट गर्ने गेम हो। र यो चाहिँ वेपनरी म्युजिकमा भएकोले गर्दा धेरै यो यङ जेनेरेसनहरू यसमा इन्करेज भइरहेको छ। र यो स्पोर्ट्सलाई हामीले सिक्किम पेन्चाक सिलाट एसोसिएसनलाई रेजिस्टर 24मा गरेको भने अहिले हामीले पाक्योङ र गेजिङ डिस्ट्रिक्टमा डिस्ट्रिक्ट एसोसिएसनहरू पनि फर्म भइसकेको छ। र यसले यो गेम सबै एसियन गेम्स, आइओसीमा रिकग्नाइज भएको गेम हो। जस्तै यो National Games, North East Games, School Games, All India Police Games, University Games, यो सबै सबै गेममा समावेश भएको गेम हो र यसमा धेरै धेरै नानीहरूले अपर्च्युनिटीहरू पाइरहेछ। र हाम्रो सिक्किमबाट विशेष गरी नानीहरूले कलेजतिर, युनिभर्सिटीमा पनि एडमिसनहरू पाइरहेको छ। जस्तै चण्डीगढ युनिभर्सिटी, गुरु नानक देव युनिभर्सिटीमा नानीहरू यहाँबाट गइरहेको छ। विशेष गरी हाम्रो अब सिक्किम पेन्चाक सिलाट एसोसिएसनले दुईजना नानीलाई जब मेरिटोरियस स्पोर्ट्स पर्सनमा पाएको छ। हिजो मात्रै एकजना दौकी लेप्चाको आसाम राइफलमा एपोइन्टमेन्ट लेटर आएको छ स्पोर्ट्स कोटाबाट। यो एउटा युथहरूको लागि ठुलो कुरा हो कि अब हाम्रोमा कतिवटा हाम्रो मानसिकता यस्तो पनि छ, स्पोर्ट्स खेलेर के पाउँछ भन्ने खालको कुराहरू पनि उठ्छ। र त्यो कुरा चाहिँ त्यो चाहिँ गलत हो भन्ने एउटा प्रमाणित भइसकेको छ। किनकि स्पोर्ट्स खेलेर पेन्चाक सिलाटले 2 सालभित्रमा दुईजनालाई आसाम राइफलमा एपोइन्टमेन्ट पाउनु भनेको ठुलो कुरा हो। किन त्यो चाहिँ एउटा ठुलो अर्गनाइजेसन, त्यहाँबाट त्यो नानीहरूले चाहिँ भविष्यमा ओलम्पिकसम्म जाने एउटा माध्यम खोलिएको छ। र यो नानीहरूलाई म विशेष गरी बेस्ट विसेस भन्न चाहन्छु। साथसाथमै हाम्रो जति पनि sports department, Sikkim Olympic Association, र स्पोर्ट्स डेभलपमेन्ट बोर्डको चेयरम्यान सर, सबै सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो एससिएम सरलाई, जहाँ उहाँले मलाई यो जग्गामा पठाउनु भएर नै अब आज एउटा स्पोर्ट्सलाई इन्ट्रोड्युस गर्न सकेँ। धन्यवाद।